सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म हाम्रा मौरी कृषकजीहरूलाई के भन्न गइरहेको छु भने यो मौसम अनुसारको कसरी मौरीलाई व्यवस्थापन गर्ने भन्ने बारेमा म यहाँबाट भन्न गइरहेको छु। कृषकज्यूहरू, यो वैशाख र जेठ महिना भनेको अति नै गर्मी हुने बेला पनि हो। यस गर्मी हुने अवस्थामा हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने सकेसम्म मौरीलाई छहारी युक्त व्यवस्थापन गर्नुपर्ने। भन्न खोजेको के भने मौरीलाई सोझै घाम नपरोस्। त्यसपछि गएर हजुरहरूले के गर्नुपर्छ मौरीलाई भने यो गर्मीको समयको भएको हुँदा मौरीलाई बढीमा बढी प्यास लाग्ने हुँदा मौरीको घारलाई अति बढी पानीको आवश्यकता हुन्छ। त्यही कारणले हजुरले मौरीको घार वरिपरि कहीँ एउटा सानो भाँडोमा सुतीको कपडा या सुतीको बोरा राखेर पानी भिजाइ राखिदिनु होला। एउटा भाँडोमा पहिला पानी राख्नुहोस् अनि सुतीको कपडा या बोरा राखेर त्यहाँ मौरी पनि नडुब्ने, पानी त्यहाँबाट चुसेर आफूले चाहिँ पानीको मात्रा पर्याप्त लिन सकुन् मौरीले, यस्तो व्यवस्था गर्नुपर्ने हुन्छ। यो अर्को कुरा, खानाको यदि कमी भयो भने हजुरहरूले म सधैँ मैले भन्ने गर्छु के भने एक चिनी एक पानीको चास्नी घाम अस्ताइसकेपछि दिने गर्नुहोला। अर्को कुरा, मौरी निरीक्षण प्रत्येक हप्ता 10 दिनमा निरीक्षण गरिरहनु होला। मौरीमा कुनै रोग लागेको छ भने त्यसको राम्रोसँग उपचार गरेर मात्र मौरीलाई राख्नुहोला। भने अब हजुरहरूले गर्नुपर्ने कार्य के रहेछ त भन्दा मौरीलाई शीतलोमा राख्ने, यदि शीतलो गराउने, मौरीलाई पानीको मात्रा पुरा होस् भनेर पानी मौरीको घार वरिपरि पानीको चाहिँ त्यो व्यवस्थापन गरिदिने। अर्को कुरा के छ भने हजुरहरूले खानाको यदि कमी छ भने चिनी चास्नी दिने। र अब किनभने मौरीको घार वरिपरि झारपात उम्रने समय आयो, झारपातहरू उम्रेको छ भने त्यसलाई उखालेर सफा गर्ने र अनि कमिलाबाट जोगाउनु पर्छ भनेर यहाँलाई थाहै छ। यदि हजुरहरूको ठाउँमा कमिला यदि लाग्छ भने स्ट्यान्डको तल स्ट्यान्डको खुट्टामा पानी राख्ने कार्य गर्नुहोला, नभुल्नुहोला भन्दै यो चाहिँ एउटा सानो जानकारी मैले यहाँहरूलाई भिडियो मार्फत जानकारी गराएको छु। हजुरहरूले यो पक्कै पनि पालना गर्नुहुनेछ भन्दै यहाँहरूलाई मैले के भन्न चाहेँ भने यदि भिडियो ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र मौरीको बारेमा थप अरू केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म आजको भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।